नमस्कार, म देवीलाल रावल, हिमालय प्रेसमा तपाईहरुलाई हार्दिक स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रबि लामिछानेले नेताले बोलेको कुरा तोकिएको समयमा पूरा नगरे जनताले सजाय दिनुपर्ने बताएका छन्।
भनेको कुरा पुरा नगर्दा, भाका पुरा नगर्दा जनताले अन्य क्षेत्रमा चाहिँ सजाय पाउने। नेताले बोल्दै हिँड्दै सकियो, पुरा नभएपछि यतिकै हाँसेर हिँड्न पाइन्छ? पाइन्न। त्यसकारणले हामी यसपटक नागरिकसँग करार गर्दैछौँ, त्यसलाई चाँडै हामी सार्वजनिक पनि गर्नेछौँ।
चितवन स्थित पोखरा बस पार्कको सम्पर्क कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै लामिछानेले नेताहरूले प्रतिबद्धता पूरा नगरी हाँसेर हिँड्न नपाउने स्पष्ट पारेका छन्। भनेको कुरा पूरा नगर्दा, भाका पूरा नगर्दा जनताले अन्य क्षेत्रमा सजाय पाउने, नेताले बोल्दा हिँड्दा सकियो, पूरा नगरी यतिकै हाँसेर हिँड्न पाइन्छ, पाइन्न, उनले भने। आगामी निर्वाचनलाई लक्षित गर्दै लामिछानेले यसपटक पार्टीले नागरिकसँग प्रत्यक्ष करार गरेर अघि बढ्न लागेको बताए। पार्टी सभापतिको हैसियतले देशका विभिन्न भागमा पुग्नुपर्ने दायित्व रहेकाले चितवन क्षेत्र नम्बर 2 को चुनावी अभियानमा नागरिकलाई आफ्नो प्रतिनिधिका रूपमा काम गर्न आग्रह गरे। यसपटक चितवन मात्र जितेर हुँदैन, देशैभरि जित्नुपर्ने अवस्था छ, उनले भने। तपाईहरू मेरो प्रतिनिधि भएर वरपरका घर घरमा पुगिदिनुहोस्, त्यसले मलाई देशका दुर्गम ठाउँमा पुग्ने अवसर दिन्छ। लामिछानेले रासोपाले कम्तीमा पनि एकल बहुमतको सरकार गठन गर्ने लक्ष्य लिएको उल्लेख गर्दै 5 वर्षको स्थिर सरकार देशको आवश्यकता रहेको बताए। यसपटक हामीले कम्तीमा पनि एकल बहुमतको सरकार चलाउनु पर्ने हुन्छ। 5 वर्षको स्थायी सरकार यो देशले पाउँछ। 5 वर्षको स्थायी सरकार यो देशले पाउँछ। त्यसपछि 5 वर्षको कामले बोल्छ, हामीले बोल्न पर्दैन, उनको भनाइ थियो। उनले मतदातासँग अरू कुनै माग नरहेको भन्दै आफ्नो विवेक र विचारको जिम्मा स्वयं नागरिकलाई सुम्पिएको बताए। यसका लागि हामी तपाईँका विवेकलाई जिम्मा लगाउँदैछौँ, तपाईँको विचारलाई जिम्मा लगाउँदैछौँ, उनले भने। धन्यवाद।